सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। आज म यहाँहरूलाई असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको के महिमा छ, यसको व्रत बस्नाले हामीलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ, एकादशीको व्रत नबस्नाले हामीलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ, त्यो सबै कुराको जानकारी साथै एकादशीको महात्म्य सहितको यो भिडियो हजुरहरूमाझ राख्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला आउनुहोस् तिथिमितिबाट आजको विशेष जानकारीलाई शुभारम्भ गरौँ। विक्रम सम्वत 2081 साल असार महिनाको 18 गते मंगलबार योगिनी नामको एकादशी पर्न गएको छ। त्यसै गरी अंग्रेजी समय अनुसार 2024 जुलाईको 2 तारिक योगिनी नामको एकादशी पर्न गएको छ। सबैतिरबाट यो 2 तारिक र 18 गते नै योगिनी एकादशीको व्रत हजुरहरूले गर्नुहुनेछ। विशेष गरेर त एकादशीको व्रत बस्नाले हामी सबैको इन्द्रियहरू, एकादश इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र एक मन सहित हाम्रो शान्त हुन्छ र योगिनी भनेको योग गरेर हामीलाई भगवानको नजिक पुर्याइदिने एकादशीको नाम पनि योगिनी एकादशी हो। विशेष गरेर यो दिनको एकादशी बस्नाले हाम्रो जीवनमा गरेका, जानेर होस् अथवा अन्जानमा गरेका जति पनि पाप कर्महरू भए तापनि ती सबै समाप्त भएर जान्छन् भनेर बताइएको छ। चर्म सम्बन्धी रोग, छाला सम्बन्धी रोग आदि इत्यादि लागेको छ भने त्यसबाट पनि मुक्त हुन सकिन्छ। र यो एकादशीको व्रत बस्नाले हेर्नुहोस् सज्जनवृन्द, केही सामग्री हाम्रो गुमेको छ, केही सामग्री हाम्रो सकिएको छ, हराएको छ या नाश भएको छ भने त्यो पनि हामीलाई सजिलैसँगले प्राप्त हुन्छ भनेर बताइएको छ। यो महात्म्यमा त्यो कुरो बताइएको छ। सर्वप्रथम त यो योगिनी एकादशी पश्चात आउनेवाला एकादशी हो हरिशयनी एकादशी। तबबाट भगवान श्री हरि शयन गर्नुहुनेछ। 4 महिना अवधिभरिको लागि हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म यो भने योगिनी एकादशी रहेको छ। यो योगिनी एकादशीको व्रत गर्नाले हर व्यक्तिले जुन कुराको चाहना गर्दछ, जुन कुराको कामना गर्दछ, त्यो चिज सजिलैसँग उसले प्राप्त गर्दछ। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, दुई विधाको विषय नै छैन। विशेष गरेर जुन योगिनी एकादशी छ, एकादशीको दिन प्रातःकाल सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्नुहोला। उठेर गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु भनेर गंगा गंगाको नाम उच्चारण गर्दै नारायण नारायण भन्दै स्नान गर्नुहोस्। स्नान गरिसकेपछि शुद्ध पवित्र भएर एउटा सफा वस्त्र आदि इत्यादि धारण गरेर हजुरहरूले नित्य कर्म गर्नुहोस्, चन्दन लगाउनुहोस्, भगवान सूर्यलाई अर्घ्य दिनुहोस्, भगवान बालकृष्ण प्रभुको र भगवान श्री नारायणको, भगवान श्री रामचन्द्रको अथवा हजुरको इष्टदेवको पूजा आराधना गर्नुहोस्। एकादशी विशेष भनेको भगवान नारायणसँग सम्बन्धित विषय हो। त्यस कारणले गर्दा हजुरहरूले बडो आनन्दको साथ, धुमधामको साथमा एकादशीको दिन मनमा संकल्प लिनुहोस्, यो योगिनी एकादशीको म व्रत गर्दैछु, मेरो व्रतबाट सम्पूर्ण मनोकामनाहरू पुरा हुन्, यसबाट कुनै पनि प्रकारको दुविधा, यसबाट कुनै पनि प्रकारको विचलितता प्राप्त नहोस् भन्ने एउटा कामना गरेर व्रत बस्नुभयो र दिनभरि व्रत बसेर हजुरहरूले भजन कीर्तन र त्यो दिन सकेसम्म कुनै पनि व्यक्तिहरूको साथ सेवा सहयोग गर्नुभयो, मठ मन्दिरमा गएर दर्शन गर्नुभयो भने हजुरहरूले सोचेको, हजुरहरूले चाहेको सम्पूर्ण कुराहरू सजिलैसँग प्राप्त गर्नुहुन्छ। यसमा कुनै पनि सन्देह छैन। सज्जनवृन्द, हजुरहरूलाई थाहा नै छ एकादशीको महात्म्यको बारेमा। प्राय जसो युधिष्ठिरजीले भगवान श्री कृष्णसँग सोध्नु भएको छ। त्यही क्रममा आज पनि युधिष्ठिरजीले भगवान श्री कृष्णसँग भन्दै हुनुहुन्छ, भगवान हजुरले निर्जला एकादशीको बारेमा साह्रै राम्ररी व्याख्या गरिदिनु भयो, जुन कुरा म सुनेर गदगद भएँ, व्रत पनि गरेँ, तर निर्जला भन्दा पछाडि आउने जुन एकादशी छ त्यो एकादशीको महिमा के हो, त्यो एकादशीको नाम के हो, त्यसको बारेमा बताइदिनुहोस् र त्यो एकादशीको व्रतको महात्म्य के हो र त्यो एकादशीको व्रत बस्नाले कस्तो कस्तो फल प्राप्त हुन्छ र कसले मुक्तिलाई प्राप्त गरेको थियो, त्यो सबै कुरा हजुरबाट सुन्न चाहन्छु, जान्न चाहन्छु। हजुरले राम्रोसँगले त्यो कुरो बताइदिनुहोस् गुरुदेव भनेर युधिष्ठिरजीले भगवान कृष्णसँग सोद्धा भगवान प्रभु परमात्मा श्री कृष्ण भन्नुहुन्छ, व्रतानाम उत्तमम राजन कथयामि तवाग्रत, तिमीलाई म व्रतहरूको राजा अति उत्तम व्रत योगिनी व्रतको बारेमा बताउँदैछु, एकदम सावधानतया सुन्नु, ध्यान दिएर श्रवण गर भन्नुभयो। सर्व पापक्षयकरम, सम्पूर्ण प्रकारको पापलाई नाश गरेर भुक्ति मुक्ति प्रदायकम, भुक्ति दिनेवाला मुक्ति दिनेवाला व्रत भनेको असार महिनाको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशी हो भनेर भगवान श्री कृष्णले स्वयं युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ। अगाडि बताउनुहुन्छ, योगिनी नामतः एकादशी नृपश्रेष्ठ महापातका नाशिनी। अनि यसले के के गर्छ त भन्नुहुन्छ भने महापापहरूलाई, घोर पापहरूलाई पनि समाप्त गरिदिन्छ। यसमा कुनै प्रकारको शङ्का छैन, कुनै प्रकारको पनि सन्देह छैन। संसाराण मग्नामना पापरूपीसना, अनेक प्रकारको पापले व्याप्त भएको व्यक्ति पनि योगिनी नाम गरेको एकादशीको व्रत गर्ने बित्तिकै ऊ निष्पाप भएर जान्छ र भगवानको भक्तिमा उसको मन लाग्छ, भगवत आराधनामा उसको मन लाग्छ, भगवत दर्शनमा उसको मन लाग्छ, भगवत पूजनमा उसको मन लाग्छ। त्यो कुरो यहाँनिर बताइएको छ। यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको अत्यन्तै प्रभावशाली योगिनी एकादशी हो भनेर बताउनुहुन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनेर व्याख्यान गरिएको यस योगिनी एकादशीको व्रतको महात्म्य बताउँछु, ध्यान दिएर सुन भनेर भगवान प्रभु परमात्मा श्री कृष्णले युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। एक समयको कुरा हो, कुबेर नामले प्रसिद्ध अलकाका अधिपति अत्यन्त शिव भक्त थिए, जसको नाम चाहिँ कुबेर थियो। तिनको फूल ल्याउने माली पनि थिए, मालीको नाम थियो हेममाली। ध्यान दिएर सुन्नुहोला, यो कथा मात्रै सुन्नाले पनि जीवका सारा पापहरू नाश भएर जान्छन् भनेर बताइएको छ। त्यस हेममालीको चाहिँ विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिइन्। समयको कुरो हो सज्जन वृन्द, मन कति बेला कस्तो विचलित हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। के भयो भने एक दिनको कुरा हो, कुबेरको यहाँ काम गर्ने हेममाली, फूल टिप्ने हेममाली फूल टिप्नको लागि गएको थिए। फूल टिपेर फर्किँदै गर्दाखेरि आफ्नी पत्नीलाई देखेछन्। पत्नीलाई देख्ने बित्तिकै कामले आतुर भए। फूल पुर्याउनु पर्छ मैले समयमै भन्ने कुरा बिर्सिएछन्। त्यसपछि उनी पत्नीसँग काम क्रीडामा मस्त भए। उता कुबेर मध्याह्न कालमा भगवान शिवको पूजा गर्नको लागि भनेर जाँदा सधैँ फूल हुने ठाउँमा फूल रोइन रहेछ। तुरुन्त कुबेरले आफ्ना यक्षहरूलाई भने, हे यक्ष हो, सधैँ त यहाँ फूल हुन्थ्यो, आज मेरो फूल ल्याउने हेममाली कहाँ गयो, के भयो, किन फूल आएन, गएर हेरेर आओ त भनेर यक्षहरूलाई पठाउँदा यक्षहरू जाँदाखेरि हेममाली त आफ्नो पत्नी विशालाक्षीको साथमा काममा रत भइरहेको रहेछन्। तुरुन्तै आएर सुनाइदिइसकेपछि कुबेरले यक्षहरूलाई भन्नुभयो, यक्ष तिमीहरूले हेममालीलाई गएर लिएर आओ। पक्रिएर लिएर आए। अबेर भयो भन्ने बुझेर हेममालीको अनुहार पनि अँध्यारो भएको थियो। राजा भएको ठाउँमा जुन चाहिँ कुबेर हुनुभएको ठाउँमा आइपुग्ने बित्तिकै हेममाली थर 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 काम्न लागे। त्यति बेलै सज्जन वृन्द कुबेरलाई ढोगी आएर त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका क्रुद्ध भएका कुबेरले क्रोधले चुरमुरिँदै रिसले ओठ फरफराउँदै कुबेरले भन्नुभयो, अरे भाइ हेममाली, तैँले देउताको आज अपमान गरेको छस्, यसकारण त स्वित्र नाम गरेको दुबीको रोगले युक्त भएर सधैँ स्त्रीबाट त वियुक्त हुनेछस् भनेर भनिदिनु भयो। अनि अर्को कुरो के भन्नुभयो भने जुन स्थानलाई पाएको छस् त्यो स्थानबाट पनि तैँले गिर्नुपर्छ। नभन्दै यति भन्ने बित्तिकै त्यो हेममाली चाहिँ कैलाश स्थानबाट गिर्यो। दुबी कोडले विरूप देह भएको हुँदा अत्यन्त दुःखले रहन लाग्यो। तस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न खाने कुराहरू खान पायो, न रुख बिरुवाहरूको फेदमा छायामा बस्न सको, न घाममा नै बस्न सको। उसले एउटा गल्ती गरेको कारणले गर्दा यस्तो प्रकारको दण्डहरू उसले पाए। अगाडि वनमा घुम्दै जाँदा घुम्दै जाँदा विचरण गर्दै जाँदाखेरि सज्जन वृन्द मार्कण्डेय मुनिसँग उनको भेट भयो। मार्कण्डेय मुनिलाई गएर प्रणाम गरे। कारण एउटै थियो, उनले पूर्व जन्मलाई बिर्सिएका थिएनन्। किनभने भगवानको सेवा गर्नेवाला व्यक्ति, भगवत चिन्तन गर्ने व्यक्तिले अगाडिको समय बिर्सिँदैन भनेर पनि बताइएको छ। उनले बिर्सिएका थिएनन्। गएर मार्कण्डेय मुनिलाई प्रणाम गरे र सबै कुरो जस्तोको तस्तै सुनाइदिए। त्यसपछि मार्कण्डेय मुनिलाई पनि दया लाग्यो। मार्कण्डेय मुनिले भन्नुभयो, यो सबै प्रकारका दुःख, सबै प्रकारका कष्ट, सबै प्रकारका आपत्ति र विपत्तिबाट यदि तिमी बच्न चाहन्छौ र गुमेको कुरा पनि पुनः प्राप्त होस् भन्ने चाहन्छौ भने असार महिनाको कृष्ण पक्षको एकादशी जुन चाहिँ योगिनी नामले व्याप्त छ त्यो एकादशीको व्रत गर, सबै कुरा तिमीले प्राप्त गर्नेछौ भनिसकेपछि हेममालीले त्यो योगिनी एकादशीको व्रत गरे। त्यसपछि उनले आफ्नो पत्नी पनि पाए, सम्पूर्ण इच्छाएका चिजहरू पनि प्राप्त गरे। जस्तो उहाँले बताउनु भएको थियो त्यही अनुसारले उनले व्रत गरेको कारणले, व्रतको प्रभावले गर्दाखेरि सबै कुराहरू सजिलैसँग प्राप्त भए। सज्जन वृन्द, 88 सहस्राणि द्विजान भोजयते तु यः तत्फलम समवाप्नोति योगिनी व्रत कृन्नर भनेर बताइएको छ। अन्तिममा यसको अत्यन्तै ठुलो महिमा बताइएको छ। के बताइयो भने 88,000 ब्राह्मणहरूलाई, 88,000 अतिथिहरूलाई भोजन गराउँदाखेरि, मिष्टान्नादि ग्रहण गराउँदाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भनेर यहाँनिर बताइएको छ। हे नृप, ठुला ठुला पापलाई पनि नाश पार्ने, अति ठुला ठुला पुण्यको फल दिलाउने त्यो अषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा मैले तिमीलाई बताएँ। अब अर्को एकादशीको भिडियो पुनः हजुरहरूमाझ लिएर आउनेछु। यतिका बेरसम्म हामीलाई बडो ध्यान दिएर श्रवण गर्नुभएकोमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै नमन, हृदयबाटै प्रणाम भन्दै, यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मंगल होस्।